हामी नेपाली मान्छे होइन,
ठाम व्यवस्थित गरिदिनु पर्यो, होइन भने समय मिलाएर हामीलाई त्यही बाटोमा दिनु पर्यो। देखि गएर हामी पसल लाउँछौँ। नगरपालिकाले दमन गर्यो भनेदेखि हामी नगरपालिकामा यो मात्रै होइन, यति मात्रै मास्क आउँदैन, एक ठाउँको मात्रै व्यापारी चलाउनु भयो भने एक ठाउँको मात्रै व्यापारी आउँदैन।
तर यो फुटपाथलाई हटाएर त समस्या समाधान त हुँदैन।
उहाँको टेबलमा हामीले जानकारी पत्र बुझाउँदाखेरि आज उहाँ पलायन हुनुभएको छ। उहाँले हामीलाई टाइम दिनु भएन, उहाँले हामीलाई गर्नु भएन, व्यवस्था गर्नुभयो।
यो काठमाडौँ भ्याली जनता होइन भनेर राजीनामा दियोस्।
www.fewatimes.com.
तपाईँहरू कतिजना जहान परिवार पाल्नुहुन्छ अहिले?
मेरो त जम्मा तिनवटा छोरा, छोराछोरी तिनवटा, अब ठुल्ठुलो भइसक्यो।
सबै हुर्क्याउनु भयो? सबै हुर्क्याउनु भयो? हजुर, सबै ठुलो बनाउनु भयो त्यही व्यापारले।
अब त्यही व्यापारले
अब गर्न पाउनु भएन, कहीँ पनि गर्न पाउनु भएन भने गाउँ फर्किनुहुन्छ कि बाहिर जानुहुन्छ?
अब हामी त अब गाउँतिर त अब पहिल्यैदेखि यतै बसेको, यहीँ कमाएर खाने, जे गरे नि। उनीहरूले लहर्दै गर्छ, हामी चाहिँ भाग्दै गर्ने, कमाउँदै गर्ने, राख्दा गरे। अब त के ज्यानै मारेर बाल्यो भने आनन्दै छ।
राखेर खेदायो भने भाग्ने, नत्र त्यहीँ बस्ने।
अब ज्यान मार्नु पनि सकिएन भने अब खानु त अलिअलि खानै पऱ्यो, नखाइकन बाँच्नु सक्दैन। अब के गर्नु?
तपाईँको पसल कहाँ थियो? के गर्नुहुन्थ्यो? के राख्नु भएको थियो? कति दिन भयो राखेको पहिला? कति वर्षदेखि राख्नु भएको थियो?
मैले 10 वर्ष भयो।
10 वर्ष भयो। 10 वर्षदेखि कतिजना जहान परिवारलाई हुर्क्याउनु भयो?
दुईटा बच्चा पढाउनु पर्छ, घरमा 2, 4, 5 जना परिवार छ।
कुन जिल्लाबाट आउनु भएको?
साँखुबाट।
साँखु यहाँ नजिकैबाट आउनुभयो। अब व्यापार गर्न पाउनुहुन्न, के गर्नुहुन्छ?
अनि पाउनु पर्यो नि।
पाउनु पर्यो।
हामी नेपालको मान्छे होइन र? हामी नेपाली मान्छे होइन?
कि हामीलाई एउटा ठाम व्यवस्थित गरिदिनु पर्यो, होइन भने समय मिलाएर हामीलाई त्यही बाटोमा दिनु पर्यो।
गरिदिनु पर्यो। के हामीलाई भाता दिनु पर्यो।
हजुर,
अफिस टाइम काटेर हामीलाई त्यही बेलामा दिनु पर्यो।
कतिजना परिवार त्यतिलाई भाता दिनु पर्यो, मजाले बसेर खाने। के हामी
अनि त्यही 2 घन्टामा मान्छे हिँड्ने, त्यही बेलामा तपाईँले व्यापार राख्ने अनि गाह्रो हुने भनेर हटाएको रे।
विश्वभरि छ, नेपालमा मात्रै यो काम होइन। दिउँसोभरि कहाँ जान्छन् मान्छे? अनि मोटरसाइकल 4 लाइन बस्छ सर, त्यहाँ 4 लाइन बस्दा मान्छेलाई एकदम राम्रो छ। बेलुका 5, 5:30 बजीदेखि हामीलाई चाहिँ 2 घन्टा 3 घन्टा पसल लाउँदा त्यो बेलामा चाहिँ साँघुरो हुन्छ। दिनै काठमाडौँ ठुल्ठुला मल हुने सरहरू आउनुहुन्छ, त्यही फाटफुटको सामान नभए पनि हुँदैन। बार्गेनिङ गर्न उहाँहरू पनि अघि बढ्नुहुन्छ, उहाँहरूलाई सस्तो चाहिन्छ। घरको भाडा तिर्ने बेलामा कर बढाउने धेरै धेरै उहाँहरूलाई नै पर्छ। बाहिरको मान्छे थिएनौँ हामी भनेदेखि उहाँहरूको साँच्चै भन्नु भनेदेखि कसैहरूको भाग मुखमा गाँस लाग्दैन होला।
90,000 कर तिर्ने, अहिले हामीलाई के धनी मात्र खाने यहाँ।
त्यो बेलामा पनि विचार पुर्याउनु पर्यो नि।
गुन्डा हो,
उहाँहरूले पनि अलिकति ध्यान पुर्याउनु पर्यो, घरवाला साहुहरूले पनि सबैजनाले ध्यान पुर्याउनु पर्यो।
बालेन शाहले
बाहिरको मान्छे नभइकन उहाँहरूलाई पनि रोजीरोटी खान पुग्दैन। हेर्नुहोस्, खाना त उहाँहरूलाई पनि भाडा बढाइ बढाइ चाहिन्छ, एउटा घरले मात्रै उहाँहरूलाई खाना
त्यहीँनिर हामीलाई बस्न पाउनु।
हामी त काम गरेर खानु
पुग्दैन। 6 बजीदेखि व्यापार गर्न ठाम मिलाएर दिँदा हामी खुसी छौँ, 2 घन्टा बस्छौँ, हामी बिहानदेखि बस्दैनौँ।
तपाईँको पसल कहाँ थियो आमा?
हाम्रो नयाँ बानेश्वर हो, घरदेखि गएर हामी पसल लाउँछौँ। नगरपालिकाले दमन गर्यो भनेदेखि हामी नगरपालिकामा यो मात्रै होइन, यति मात्रै मास्क आउँदैन, एक ठाउँको मात्रै व्यापारी चलाउनु भयो भने एक ठाउँको मात्रै व्यापारी आउँदैन। अब यो भेलीभरिको व्यापारी आएर फेरि पनि हामी यस्तो योभन्दा ठुलो आन्दोलन गर्नेवाला छौँ।
बस्ने हो, बस्ने हो, बस्ने हो।
फेरि पनि हामी योभन्दा ठुलो आन्दोलनमा बस्नेवाला छौँ।
यो काठमाडौँ भ्याली जनता होइन भनेर राजीनामा दियोस्।
सारा संसारले बालेन शाहले राम्रो गरे भन्ने, तपाईँले बालेन शाहले मात्रै नभन्ने।
तपाईँकै यहीँ आएकाले पनि।
फुटपाथलाई व्यवस्थापन गर्छु भन्नुभएको थियो, फुटपाथलाई हटाएर मात्रै भएन नि।
हजुर। होइन, उहाँले त त्यो चाहिँ बालेन शाहको लौरोले भ्रष्टाचारीलाई सेकाउने भन्नुभएको थियो, अहिले तपाईँहरूलाई सेकायो हो बालेन शाहको लौरोले?
अहिले त भ्रष्टाचारीभन्दा हामीलाई सेकायो त दसैँ तिहारको मुखमा त। अब यहाँ सोच्नु, एकजना व्यापार गर्ने मान्छे हुन्छ, चारजना उसको परिवार हुन्छ।
हो।
अब 1.5 लाख फुटपाथ होला काठमाडौँभरिमा, जम्मा जम्मी 1.5 लाख फुटपाथ होला। 1.5 लाखको हटाएपछि कति 6 लाखलाई असर परेन? कसैको सानो
अहिले बालेन शाहले तपाईँहरूलाई न्याय दिनु भएन भने के गर्नुहुन्छ तपाईँहरू, कसरी अगाडि बढ्नुहुन्छ?
न्याय त दिनै पर्छ त, न्याय नदिएर हुन्छ त?
हजुर। होइन, उहाँले त डोजर चलाउनु थाल्नु भएको छ।
अब डोजर चलाउने ठाउँमा चलाउनु भएछ, जहाँ उनको अधिकार थियो, जहाँ पार्किङको सुविधा थियो, चलाएको राम्रो पनि हो।
हजुर।
तर यो फुटपाथलाई हटाएर त समस्या समाधान त हुँदैन।
हजुर। होइन, तपाईँहरूलाई डोजर पछि पछि तपाईँलाई नमस्ते गर्दै अघि।
बनाउनुपर्छ, सस्तो बजारको अवधारणा ल्याउनुपर्छ। त्यो नहुन्जेलसम्म चाहिँ जनताकै मार्केटको अवधारणा चाहिँ ल्याउनुपर्छ महानगरपालिकाले। त्यो भए मात्रै यहाँ रहेका दसौँ हजार सङ्ख्यामा रहेका, पचासौँ हजारको सङ्ख्यामा रहेका स्वरोजगार श्रमिकहरूको जीवन चाहिँ बाँच्न सक्छ। किनकि 50,000 श्रमिकको जीवनसित जोडिएको उहाँहरूको आश्रित परिवारको सङ्ख्या अहिले गर्ने हो भने लगभग 2-3 लाखको हाराहारीमा पुग्न सक्छ। त्यसर्थ पनि त्यो आश्रित परिवारमध्ये पनि बच्चाहरू स्कुल गएका छन्, कलेज पढेका छन्, कसैको के होला कसैको के होला। त अहिलेको अवस्थामा यस्तो छ कि एउटा
के गरेको?
आदरणीय नेपाल स्वरोजगार व्यापार समिति सङ्घ बागमती प्रदेशको आयोजनामा आज पहिलो चरणको जुन आन्दोलन हामीले यहाँ सम्पन्न गरेका छौँ, त्यो आन्दोलनलाई हामीले सम्पन्न गर्ने क्रममा आजभन्दा 3 दिन अगाडि हामीले काठमाडौँ महानगरपालिकाका आदरणीय मेयर साहब बालेनज्यूलाई हामीले जानकारी पत्र बुझाएका थियौँ। यसरी हामी फुटपाथमा व्यवसाय गर्ने, सडकपट्टिमा व्यवसाय गर्ने हामी श्रमजीवी वर्ग आज कति दिनदेखि हामी पीडित छौँ, हाम्रो रोजगारी खोसिएको छ। यो अवस्थामा हजुरको 10 मिनटको टाइम हामीलाई चाहिन्छ भनेर हामीले उहाँलाई उहाँको टेबलमा हामीले जानकारी पत्र बुझाउँदाखेरि आज उहाँ पलायन हुनुभएको छ। उहाँले हामीलाई टाइम दिनु भएन, उहाँले हामीलाई गर्नु भएन, व्यवस्था गर्नुभयो। आज हजारौँको सङ्ख्यामा रहेका यी श्रमजीवी वर्गको आवाजलाई उहाँले व्यवस्था गर्नुभएको छ। त्यसर्थ हाम्रो माग ठुलो थिएन अहिलेको अवस्थामा। वास्तवमा भन्नुपर्छ भने हामीले सडकपट्टिमै बसेर हामीले व्यवसाय गर्न पाउनुपर्छ भन्ने खालको हाम्रो माग होइन, तर त्यसको लागि व्यवस्थापन के हो त, विकल्प के हो त भन्ने विषयमा हामीले सुन्न चाहेका थियौँ, उहाँको योजना बुझ्न चाहेका थियौँ। यद्यपि उहाँले टाइम दिनु भएन, उहाँलाई हामीले पनि यो सेवा टाइममा शङ्का हुन्छ, फर्का पर्छ, समस्या हुन्छ, अप्ठ्यारो पर्छ, अप्ठ्यारो पर्न सक्छ भन्ने हिसाबले पनि हामीले हाम्रो आफ्नो अर्को चरणबद्ध आन्दोलनमा निस्कने हिसाबले हामीले हाम्रो आफ्नो ज्ञापन पत्र हामीले कार्यकारी प्रमुखको हातमा बुझाएर फर्केका छौँ। त्यसर्थ पनि जुन हाम्रो माग हामीले राखेका छौँ, जुन हामीले माग प्रस्तुत गरेका छौँ, त्यो माग बमोजिम सबैभन्दा पहिला सडकपट्टिमा व्यवसाय गर्ने।